अहिले यो जेनजी स्मारकको यो पछिल्लो अवस्था, यो धरान ५ मा बन्दै गरेको जेनजी स्मारक यो निर्माणको काम निकै लामो समयसम्म रोकिएको थियो भने अहिले सुचारू भइसकेको छ। खन्नलाई गाह्रो।
5 इन्ची 4 इन्ची भलाइन्छ। यो काम सक्यो अनि यही भित्रको।
यो भित्रको चाहिँ अब यो बाहिर बाटो भयो होइन त?
हजुर, त्यो बाटो।
अनि यो भित्रको चाहिँ मेन
फेरि अर्को कन्डिसन आउँछ, अर्कै त्यस्तै गोलो, फेरि सानो सानो 3-4 स्टेप छ।
मा सिध्याउनु पर्ने छ। 45 दिन पर्दैन, लगभग तपाईँको 40-41 दिनमा सकिन्छ यो।
तपाईँहरूको यति टिमले या थप घट हुन्छ?
होइन, यति टिमले नै हो। अनि अब अलिकति त्यो हार्ड काम पर्दाखेरि चाहिँ अलिकति धेरै मान्छे चाहिने काम पर्दाखेरि चाहिँ यहाँ श्रमदानमा आउनुहुन्छ नि।
ल्याउने यो गार्डनहरू भयो नि, फुल रोप्ने साइड साइडमा यो खल हामीले खनेको छौँ, त्यसमा त्यहाँको माटोहरू निकालेर जब यो माटो हाम्रो पनि यो सहयोगबाटै आएको हो। त्यो माटोलाई त्यसमा लगाएर भिजाउने अनि अब फुलहरू रोप्ने काम श्रमदानबाटै हुन्छ भनेर।
यो चट्ट बनिसक्दा तपाईँको दिमागमा कस्तो बन्छ होला भन्ने लागेको छ तपाईँलाई?
लगभग अब हामीले इमेजिन गरेको भन्दा पनि बेटर हुन्छ होला।
अहिले भने चाहिँ खाना खाएर फेरि काम गर्ने टिम यहाँ काममा लागिसक्नु भएको छ र यो टिम चाहिँ ज्येष्ठ नागरिक पार्क सँगै गोर्खा चौतारी मा काम गर्ने टिम नै हुनुहुन्छ र यहाँ पनि भ्याइराख्नु भएको छ। ज्येष्ठ नागरिक पार्कमा अर्को टिम हुनुहुन्छ भने बाँडेर अहिले काम गरिराख्नु भएको छ। यो बाहिरको एउटा बेसमा चाहिँ यो वाल उठिसकेको छ भने अब यो भित्र अर्को यो बेसको लागि यो वाल लाउनको लागि अहिले जग खुन्ने काम, यति यो हावा चलिरहेको छ है, यति तीव्र गतिले आवाजहरू सबै नै यो हावाले आएको छ छैन यस्तो छ। जेनजी स्मारक पार्कको यो बेसको काम, यो बाहिरपट्टि एउटा लेभल यो वाल लाउने काम अहिले यहाँसम्म सम्पन्न भइसकेको छ भने भित्रको लागि अहिले फेरि यो दोस्रो वाल लाउनको लागि जग खुन्ने काम र जेनजी स्मारक पार्क र जेनजी स्मारक यो धरान ५ मै किन भन्ने कुरा पनि म थोरै जोड्न चाहन्छु। र जेनजी आन्दोलनको क्रममा चाहिँ धरान ५ निवासी साजन मेवाहाङ राई पनि शहीद हुनुभएको कारणले गर्दा सँगै जेनजी आन्दोलनको क्रममा जे जति शहीद हुनुभयो उहाँहरूको सम्मान सम्झनामा यो धरान ५ मा चाहिँ यो जेनजी स्मारक तयार हुँदैछ र यहाँ वडा अध्यक्षज्यू सँगै माननीय हर्क साम्पाङज्यू आफै आएर सँगै स्थानीयहरूसँग यहाँ शिलान्यास गर्नुभएको निकै टाइम भइसकेको छ र काम किन रोक्यो भनेर पनि बिचमा प्रश्न आएको थियो, सँगै आएको सहयोग रकमबारे पनि प्रश्न उठेको थियो र अब भने चाहिँ कन्टिन्यू काम सुरु भइसकेको छ र यो यहाँ चाहिँ के रहन्छ भनेर अघिल्लो भिडियोमा हामीले यहाँ राख्नको लागि जेनजी आन्दोलनमा रहेको त्यो जुत्ता पनि तयार भइसकेको छ र यहाँ धरान ५ मा आइसकेको छ। तयार भएर भने यो राख्नको लागि अहिले यो ठाउँ तयार हुँदैछ। अहिले नापजातको साथमा अहिले चाहिँ निर्माण टिम मात्र हुनुहुन्छ, श्रमदाताहरूको काम परेको छैन। श्रमदाताहरूको काम परेको बेला चाहिँ यहाँ स्थानीय सँगै अन्य श्रमदाताहरू पनि यहाँ जुट्नुहुनेछ भने अहिलेलाई भने चाहिँ श्रमदाताहरू को आवश्यक नभएको कारणले गर्दा निर्माण टिम मात्र लागिराख्नु भएको छ। र माननीय हर्क साम्पाङज्यूको यो परिकल्पनामा तयार हुँदै गरेको जेनजी स्मारकको स्वरूप फेरिएको छ र हामी प्राय जस्तो दैनिकै जस्तो आएर जानकारी दिने हाम्रो प्रयास, तर कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन र यति धेरै कामहरू भइरहेका छन् धरानमा। अहिले यो सँगै ज्येष्ठ नागरिक मनोरञ्जन पार्क पनि दाताहरूको साथ सहयोगबाट बनिरहेको छ भने यो सँगै धरान 4, 13, 14 जोड्ने पुल फलामे पुल पनि दाताहरूको साथ सहयोगसँगै श्रमदानबाट नै तयार भइरहेको छ। र यो देखिरहँदा चाहिँ अहिले गोर्खा चौतारी बनिरहँदा पनि यही आकार तर अलिक ठुलो आकारमा तयार भएको थियो भने तर यो जेनजी स्मारकमा चाहिँ गोर्खा चौतारी जस्तो हुँदैन, यो थोरै अलिक फरकै छ। यो बेसको काम गोर्खा चौतारीको जस्तो देखिए तापनि माथि चाहिँ त्यस्तो छैन र यहाँ अन्य कुराहरू पनि थपिने भन्नुभएको छ, क्रमशः हुँदै जानेछ। र अहिले यहाँ निर्माण टिमबाट हामी कुराकानी गर्नेछौँ। निर्माण समिति को सचिव, अध्यक्ष होइन जो भेटिनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्ने प्रयास, तर अहिले कसरी काम भइरहेको छ भन्ने बारे नै हो। अहिले चाहिँ निर्माण टिम मात्रै हुनुहुन्छ, त्यही भएर निर्माण टिमहरू काम गरिरहँदा उहाँहरूलाई डिस्टर्ब नगरी यहाँ समितिबाट नै हामी जानकारी लिने प्रयास। र यो साइडमा सेउती खोला यस्तो रहेको छ भने यहाँ नजिकै चाहिँ जेनजी स्मारक। र यो चाहिँ खोला किनारमा भएको कारणले गर्दा पनि ढुङ्गा, गिटी, बालुवा एकदमै धेरै खन्नलाई गाह्रो। अहिले चाहिँ अब के को तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
यो अर्को स्टेप हो, सेकेन्ड स्टेप हो बाटोको।
यो बाटो, यो पहिलो हजुर,
4 फिटको बाटो आउँछ अब यहाँ। यो वाल उठाउने अनि त्यहाँदेखि सोलिङ गरेर रड बिछाएर 4 फिटको बाटो आउँछ। त्यहाँपछि अर्को फेरि सुरु हुन्छ।
योदेखि अझै एउटा
हजुर, अझै छ, दुई स्टेप होला। यहाँबाट चाहिँ अनि अलिक
मेन। अहिले चाहिँ निर्माण टिम मात्रै हुनुहुन्छ कि के छ? श्रमदान पनि भइरहेछ कि?
घरिघरि आउनुहुन्छ अब ढलाइमा आउनुहुन्छ।
अब यो ढलान भन्नाले चाहिँ
हजुर, वाल उठेर ढलाउनु भित्रमा।
बाटो ढलान। यो बाहिरको चाहिँ यो गारो लाउने काम सक्नु भएको हो या अझ?
बाहिरको सक्यो। अब यहाँ टप ब्यान्ड आउँछ, एउटा ढलाइ हुन्छ यहाँ रड बिछाएर त्यही टप आउँछ, 5 इन्ची 4 इन्ची ढलाइ हुन्छ। त्यो काम सक्यो। अनि यही भित्रको
यो भित्रको चाहिँ अब यो बाहिर बाटो भयो होइन त?
हजुर त्यो बाटो
अनि यो भित्रको चाहिँ मेन
फेरि अर्को कन्डिसन आउँछ अर्कै, यस्तै गोलो, फेरि सानो सानो 3-4 स्टेप छ, 3-4 स्टेप छ, सानो सानो यस्तै। यहाँनिर चाहिँ आएर यहाँबाट चाहिँ अनि डल्लो हुन्छ,
जुत्ता राख्ने ठाउँ।
जुत्ता राख्ने ठाउँ।
कहिलेबाट हुनुहुन्छ तपाईँहरू कन्टिन्यू?
4 दिन भयो आज।
आज
कति दिन भाइ? 4 दिन आज।
4 दिन होइन, रेगुलर 4 दिन। 4 दिनमा 4जना मात्रै हुनुहुन्छ र 4जनाले माथिबाट बाँडेर आउनु भएको छ होइन त? चौतारा बनाउने टिमहरू नै हुनुहुन्छ। अनि माथि पनि आधा जस्तो हुनुहुन्छ होइन, माथि जोडेर।
यहाँ 25% मात्रै यहाँ हो नि, 75% माथि नै हुन्छ नि।
धेरै काम माथि नै छ।
माथि नै छ।
हजुर।
अब लगभग ऱ्यापिड तरिकाले काम जाँदैछ नि त त्यहाँ। अनि अब त्यो टाइमको अल्टिमेट सम्म त हामीले गर्नुपर्छ, त्यही भएर बाँडिएको यता र उता।
या चाहिँ अब तपाईँहरू आफैले काम गरिराख्नु भएको छ या अनुगमनको लागि कोही आइराख्नु भएको छ कि जिम्मेवारी दिएर गएर?
होइन, यस्तो यस्तो हो, बिहान इन्जिनियर मामा आउनुहुन्छ, मामाले अनि देखाउनुहुन्छ यहाँ यतिको हो, यति यो 4 फुटको हो, यसरी उठाउने भनेर।
हजुर।
अनि एक राउन्ड हान्नुहुन्छ। अनि त्यस पछाडि फेरि हामीले क्लियर भइसकेपछि, कुरा बुझिसकेपछि चाहिँ अनि अलिकति काममा पनि डेमो गरेर देखाइदिन्छु। अनि ल हो यही तरिकाले भनेर जानुहुन्छ।
अहिले निर्माण समितिबाट कतिको आइराख्नु भएको छ?
आउनुहुन्छ, अब अध्यक्षज्यू आइपुग्नु ठिक्क।
ए ल, अध्यक्षज्यूसँग यहाँ स्थानीयको अनुगमन।
सबैले आउनुहुन्छ, सचिवहरू आउनुहुन्छ, जस दिनकै आउनुहुन्छ। उहाँहरूले नै हामीलाई पानीहरू पनि उहाँहरूले दिनुभएको।
अब यसरी काम गरिरहँदा तपाईँहरूको यो टार्गेट होला नि त, यतिमा सक्ने कि के छ?
हजुर, हाम्रो 45 दिन।
45 दिन।
हजुर, 45 दिनमा सिध्याउनु पर्ने छ। 45 दिन पर्दैन, लगभग तपाईँको 40-41 दिनमा सकिन्छ यो।
तपाईँहरूको यति टिमले या थप घट हुन्छ?
होइन, यति टिमले नै हो। अनि अब अलिकति त्यो हार्ड काम पर्दाखेरि चाहिँ अलिकति धेरै मान्छे चाहिने काम पर्दाखेरि चाहिँ यहाँ श्रमदानमा आउनुहुन्छ नि समितिको मान्छेहरू।
तपाईँहरूले पहल गर्नुहुन्छ।
हजुर, त्यसको लागि चाहिँ हामीले भनेपछि उहाँहरू अध्यक्षज्यूहरूले सबैले बोलाएर ल्याइदिनुहुन्छ नि। अरू त ठिकै छ तपाईँको।
अन्य टाइम चाहिँ तपाईँहरू नै कन्टिन्यू हुनुहुन्छ।
हजुर हजुर हजुर।
हस्, जानकारीको लागि धन्यवाद। यहाँ निर्माण टिमसँग कुराकानी, यहाँ निर्माण काम गर्दै हुनुहुन्छ उहाँहरूसँग।
तपाईँहरू पनि स्वरोजगार हुनुहुँदो रहेछ है, काम पाइयो होइन? यहाँको शुभ नाम भनिदिनुहोस् न।
म चाहिँ आयुष्मा शेर्पा,
जेनजी स्मारक पार्क निर्माण समितिको अध्यक्ष।
अध्यक्ष। हजुर हजुर, एकदम।
अध्यक्षजी आराम हुनुहुन्छ? के हुँदैछ तपाईँको अहिले यहाँनिर चाहिँ?
अहिले काम भइरहेछ, रेगुलर काम भइरहेछ, भाइहरूले गरिराख्नु भएको छ,
हजुर,
हजुर,
यही चलिरहेछ।
अस्ति जुत्ता आइसक्यो होइन, कहाँ राख्नु भएको छ?
हजुर, आइसक्यो। जुत्ता चाहिँ हामीले अहिले यहाँनिर हिजो पनि निकाल्नु त निकालेको थियौँ हामीले, स्ट्यान्ड भएर अहिले।
ए
हजुर, निकालेको थियौँ, तर अलिकति किनभने पानी पर्ला जस्तो भएर अलिकति मौसमको कारणले गर्दाखेरि हामीले भित्रै राखेको छौँ।
तपाईँ समितिले चाहिँ अहिले के गर्दै हुनुहुन्छ? जस्तै यो त अब काम त सुरु भयो, श्रमदान गर्ने कुराहरू पनि थियो होइन, के गर्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले समितिले भनेको यही हेर्ने, निगरानी राख्ने, कस्तो काम चल्दैछ, त्यही हो अहिले भइरहेको।
तपाईँ स्थानीयवासीहरू चाहिँ के भन्नुहुन्छ? यो ठाउँमा आज एउटा सानो ठाउँ थियो, यो ठाउँलाई एउटा युजलेस थियो होइन, आज चाहिँ एउटा पार्कको अवधारणा ल्याएर सानो पार्क बन्दैछ होइन, के भन्नुहुन्छ स्थानीयवासीहरू?
हजुर हजुर। हाम्रो स्थानीयवासीहरू त के भन्नुहुन्छ र, हाम्रो ठाउँमा एउटा जेनजी स्मारक पार्क बनिँदैछ, त्यही भएर उहाँहरू त एकदम खुसी हुनुहुन्छ। हजुर हजुर, एकदम।
श्रमदान गर्न तयार? योभन्दा अगाडि अस्ति कति दिन श्रमदान गर्नुभयो?
श्रमदान भयो। यो पहिले यो काम सुरु हुनुभन्दा अगाडि यो ढुङ्गा हाम्रो बिछाउने कामहरू श्रमदानबाटै भयो। पहिले त यो ठाउँ त कस्तो थियो नि, अब मतलब युजलेस भनौँ न, अब
हो।
फोहोर फ्याल्ने ठाउँ जस्तो।
हजुर, फोहोर फाल्ने ठाउँ जस्तो थियो। यहाँ एकदमै फोहोर थियो, सिसाहरू पनि एकदम धेरै थियो, फोहोरहरू पनि हामीले एक एक टिपेर है हामीले यहाँनिर यस्तो बनाइसकेको छौँ। पहिले चाहिँ एकदम यो फोहोर फ्याल्ने ठाउँ भनौँ न, अहिले हेर्नु न तपाईँहरूले नै हेर्न सक्नुहुन्छ।
ए, यहाँ बाटोमा हिँड्ने मान्छेलाई ठक्क गाडी रोकेर हेर्नुहुन्छ होइन, के बनाउँदैछ भन्ने खालको।
हजुर हजुर हजुर,
यो धरान 5 को लागि यो पहिलो पार्क
एकदमै पहिलो पार्क।
होइन।
हजुर
अनि अर्को कुरा संयोग पनि हाम्रो साजन मेवाहाङ पनि यही वडाको हुनुहुन्छ होइन।
हजुर हजुर
अब अहिले चाहिँ हाम्रो निर्माणबाट हाम्रो दिपेन्द्र मामाहरू, गोपाल दाइहरू कति के आएर उहाँले के गर्दै हुनुहुन्छ, भेट हुन्छ?
हजुर। हुन्छ, आउनुहुन्छ, बिहान बिहान भाइहरूसँगै आउनुहुन्छ। अनि आउनुहुन्छ, एकछिन बस्नुहुन्छ, उहाँले फेरि बेलुका पनि आउनुहुन्छ, रेखदेख गरिराख्नु भएको छ, हामीसँग कन्ट्याक्ट हुन्छ। अब उहाँहरूले भन्नुहुन्छ यस्तो यस्तो गरिदिनुहोस् भन्नुहुन्छ, अनि हामी समितिले गरिदिइरहेको छौँ। त्यही आधारले काम चलिरहेको।
अब दाताहरूबाट चाहिँ कतिको सहयोग आइरहेछ अहिले?
दाताहरूबाट अस्ति आएको थियो, अहिले पनि आउने क्रम चाहिँ छ। अब त्यति धेरै नै छैन। जे होस् अब यो मिडिया मार्फत चाहिँ हामी के आग्रह गर्छौँ भने तपाईँहरूले हेर्दै हुनुहुन्छ भने हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
है।
हजुर,
अब कति समय लाग्ला यो सम्पन्न गर्न?
यो अब रेगुलर कन्टिन्यू काम गऱ्यो भने चाहिँ अब हामीले टार्गेट राखेको चाहिँ यो भदौ 23-24मा फिनिसिङ गर्ने हो कि भन्ने छ होइन। तर अब यति नै लाग्छ भनेर चाहिँ भएको छैन।
ए मतलब त्यो गत वर्ष घटेको घटनाको ठ्याक्कै त्यो टाइमलाई गएर उद्घाटन गर्ने कि यो भन्ने सोच हो?
हजुर, गत वर्ष हजुर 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 भन्ने सोच चाहिँ राखेको हो, तर अहिले नै फिक्स चाहिँ भएको छैन।
हजुर। तपाईँ अध्यक्ष भएर जिम्मेवारी पाउनुभयो, सुरुमा त कस्तो अनुभूत भयो, अहिले कस्तो भइरहेछ?
सुरुमा त कसरी गर्ने के गर्ने भन्ने कुराहरू थियो। फर्स्ट टाइम मैले पनि यो मतलब जिम्मेवारी पाएको हो होइन।
जिम्मेवारी।
मलाई केही आइडिया छैन, म मिडियातिर पनि खासै बोल्दिनँ। अनि फर्स्ट टाइम हो भन्दाखेरि अब मिडियामा मैले फेस गरेको अहिले थर्ड टाइम हो। अनि अब कति कुराहरू बोल्न जानिँदैन नि त, शब्दहरू शब्द चयनहरू मिस्टेक हुनसक्छ होइन। तपाईँहरू जसले हेर्नु भएको छ माफ गरिदिनु होला होइन। यस्तै छ, अब जे एउटा कर्तव्य दिनुभएको छ त्यो निभाउने चाहिँ मेरो तर्फबाट चाहिँ एकदम कोसिस छ।
यो ठाउँमा सरकारले कतिको हेरेको अनुभूत हुन्थ्यो योभन्दा अगाडि?
योभन्दा अगाडि चाहिँ खासै हेरेको छैन जस्तो लाग्छ, अलिक नजर।
तपाईँको यहीँ होइन घर यता मुनि कि मासतिर?
हजुर हजुर, मुनतिर हो।
तिर भनेपछि त यो सँगै अर्को यहाँ तलतिर अर्को पार्क
हजुर हजुर, त्यो पार्क अब लगभग अहिले स्थापित छ, अब कहिले हुन्छ भन्ने त्यो टुङ्गो छैन, तर हामीले कोसिसै गरेको हो हामीले बनाउने चाहिँ।
भनेपछि यो पछाडि त्यो हुनुपर्ने हो होइन?
हजुर, हुनु चाहिँ पर्ने हो, तर पनि अलिकति विभिन्न प्रब्लमहरू छ त्यसलाई।
यो जेनजी पार्कमा चाहिँ वडा अध्यक्ष त आएको देखेको थिएँ, अरू को को जनप्रतिनिधिहरू आउनु भएको छ? तपाईँहरू त नियमित हुनुहुन्छ यहाँ।
अहिले जनप्रतिनिधिहरू चाहिँ त्यति आउनु भएको छैन। पहिले स्टार्टिङ गर्दाखेरि चाहिँ हामीले जुत्ता उद्घाटन गर्दाखेरि, शिलान्यास गर्दाखेरि यहाँको सबै आउनु भएको थियो। अहिले काम स्टार्ट भएदेखि चाहिँ आउनु भएको छैन।
जस्तै अहिलेको कार्यवाहक मेयरज्यू आउनु भएको छ छैन?
अहिले यो स्टार्ट भइसकेपछि चाहिँ मैले आउनु भएको छैन उहाँ।
ठ्याक्कै हो यहाँ पारी घर हो,
हजुर, पारी उहाँको घर।
200 मिटर फरक छ होइन?
हजुर हजुर
भनेपछि अब एउटा पार्क तपाईँको गाउँमा बन्दैछ, तपाईँको अध्यक्षतामा एउटा समिति बनेको छ, यो समिति नियमित हुनुहुन्छ।
हजुर
अब यो सँगै अरू के के गर्नुहुन्छ तपाईँहरूले? श्रमदान गर्ने कुरा पनि होलान्, के के तयारी गर्दै हुनुहुन्छ?
हजुर हजुर, श्रमदान गर्ने कुराहरू चाहिँ यो तपाईँले देख्नु भएको छ नि, यो माटोहरू डिस्कहरू।
हजुर हजुर
हजुर, यो माटोहरू चाहिँ हामी यही शनिबार श्रमदान गर्ने, यो स्थानीय श्रमदान गर्ने भन्ने हाम्रो प्लानिङ छ।
हजुर
अब जस्तो सम्याउने यो गार्डनहरू भयो नि, फुल रोप्ने साइड साइडमा यो खल हामीले खनेको छौँ, त्यसमा त्यहाँको माटोहरू निकालेर जब यो माटो हाम्रो पनि यो सहयोगबाटै आएको हो।
हजुर।
त्यो माटोलाई त्यसमा लगाएर भिजाउने अनि अब फुलहरू रोप्ने काम श्रमदानबाटै हुन्छ भनेर।
यो चट्ट बनिसक्दा तपाईँको दिमागमा कस्तो बन्छ होला भन्ने लागेको छ तपाईँलाई?
लगभग अब हामीले इमेजिन गरेको भन्दा पनि बेटर हुन्छ होला धेरै।
जस्तै
हजुर, राम्रो हुन्छ होला। जे होस् अब माथिदेखि पुलदेखि हेर्दा पनि एकदम अब आकाशमा देख्छ होला जस्तो लाग्छ।
होइन, तपाईँ आफै यसरी हिँड्दाखेरि कस्तो फिल हुन्छ?
हजुर, आफै हिँड्दाखेरि जे होस् यहाँ बनिँदैछ, राम्रै हुन्छ होला।
अर्को एउटा फोहोर फाल्ने तपाईँले ठ्याक्कै भन्नुभयो, पहिला यहाँ फोहोरै फालिन्थ्यो होइन?
हजुर, हो
अनि यो एउटा जुन खालको कन्सेप्ट ल्याउनु भयो तत्कालीन मेयर अहिले माननीयज्यूले, उहाँले के भन्नुहुन्छ?
हजुर। उहाँले त के भन्नुहुन्छ र, उहाँले पनि हेरेर अब यहाँ राम्रै बनिन्छ होला भनेर त उहाँले यो ठाउँलाई ओके गर्नुभयो। उहाँले राम्रै भन्नुहुन्छ।
तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। हामी अब धन्यवादको मतलब व्यक्त पनि गर्न सक्दैनौँ, किनभने यो पाँचलाई यो एउटा जेनजी स्मारक पार्कको लागि यो ठाउँ दिनुभयो, हामी एकदम आभारी छौँ।
हस्, thank you.
हस्, धन्यवाद।
धन्यवाद।
र उहाँले यहाँको पछिल्लो अपडेटबारे जानकारी दिइसक्नु भएको छ। निर्माण टिम यहाँ लागिराख्नु भएको छ र अवश्य पनि यो जेनजी स्मारक निर्माण स्थल सबैभन्दा पहिले आउँदा कस्तो थियो होइन, यहाँ खुट्टा टेक्न पनि अप्ठ्यारो ठाउँ थियो, तर अहिलेसम्म आइसक्दा यति यो सुन्दर, यति राम्रो भइसकेको छ र कामको रफ्तार बढेको छ। र विशेष गरी जेनजी स्मारक पार्कमा पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। दाताहरू आह्वान गरिराख्नु भएको छ र एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूको सहयोगले यो जेनजी स्मारक पनि तयार हुनेछ। र भदौ 23-24 को जेनजी आन्दोलन भएको यो समयमा चाहिँ यसलाई सम्पन्न गरेर उद्घाटन गर्ने उद्देश्य रहेको पनि जानकारी गराइसक्नु भएको छ। अवश्य पनि तपाईँहरूले सकेको साथ सहयोग गर्नुहोला र यो उद्घाटन कसरी हुन्छ, सम्पन्न कसरी हुन्छ, हामी जोडे नै छौँ। अहिले भर्खरै हामीले यहाँ कुराकानी गऱ्यौँ अध्यक्ष आयुष्मा शेर्पासँग र उहाँले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। सँगै यहाँ काम गर्ने टिमहरूसँग पनि कुराकानी जोडिसकेको छु र आज आएर चाहिँ यति नै जानकारी दिएँ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै म पनि यो निर्माणको काम जोड्दै आजलाई भने बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।